भने यदि एमसिसी नेपालमा पास भएछ भने, यदि कुनै पनि कारणले विदेशी सेनाहरू नेपालमा आएर कुनै पनि प्रोजेक्टको नाममा केही गर्न थालेछ भने रामकुमारी झाँक्री, प्रचण्डे, माधव कुमार नेपाल र भीम रावल, तिमीहरू चारजना मुख्य मान्छेहरू छ। तिमीहरू खालि MCC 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 भन्दै हिँडिरहेको छौ। यदि कुनै पनि कारणले, यदि कुनै पनि स्रोत साधन तिमीहरूले प्रयोग गरेर यदि एमसिसी नेपालमा मात्र तिमीहरूले भित्रायो भने तिमीहरूको जीव ज्यानको ठेक्का म लिँदैछु। ठेक्का तिमीहरूलाई के गर्नुपर्छ, तिमीहरूलाई कसरी ठेक्का लाउनुपर्छ भन्ने कुरा चाहिँ मैले प्लानिङ गर्नेछु तिमीहरूको लागि। तिमीहरूले के सोचेको? तिमीहरूले जे गर्दा पनि हुन्छ। 10 वर्ष तिमीहरूले जनयुद्ध गर्दाखेरि हामीले सुत्न पाएनौँ, हामीले राम्रोसँग जिउन पाएनौँ। नेपाल कस्तो थियो, तिमीहरूले कस्तो बनायो, अझै हामी 100 वर्ष पछाडि छ भनेर भन्छ नेपाललाई। म अहिले युरोपमा छु, युरोपमा मैले यहाँ देखिरहेको छु कस्तो छ युरोप, के छ, कस्तो कतिको डेभलप छ। त्यस्तो डेभलप देशलाई तिमीहरूले कस्तो बनाइस् भन्ने कुरा हामीलाई सारा 3 करोड नेपालीले बिर्सेछ भने पनि मैले बिर्सिने छैन, बुझिस्? तैँले कतिजनालाई टुर बनाइस्, तैँले कतिजनालाई को हत्या गरिस्, कति हाम्रो स्रोत साधन, हाम्रो पुलहरू कति भत्काइस्, हाम्रो यो कस्तो तहस नहस बनाइस् भन्ने कुरा हाम्रो झल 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 मेरो दिमागमा जहिले पनि आइरहेको हुन्छ। यदि कुनै पनि अझै पनि तिमीहरू एमसिसी भित्राउँछु, अझै पनि हामी रलाई डाक्छौँ, अझै पनि इन्डियासँग मिलेर हामी यो गर्छौँ ऊ गर्छौँ जस्ता यस्ता उस्ता कुरा तिमीहरू भन्छौ भने मेरो लागि मान्य हुनु छैन। यदि 3 करोड जनताहरू एक पक्ष तिमीहरूको पक्ष लिएछ भने पनि म तिमीहरूको विपक्षमा उभिनेछु। म कुनै पनि हालतमा मेरो देशमा विदेशी सेनाहरू आएर, विदेशी संस्थाहरू आएर के गर्छु भनेको म देख्न सक्दिनँ, होइन? खै त खै नेपालीहरू कहाँ गएको, के भएको? 80 लाख युवाहरू विदेशमा छन् भन्छन् होइन, त्यसपछि बाँकी भएको युवाहरू के भएको नेपालमा? अनि पर्सनली म अहिले यो कुरा भन्न चाहन्छु, त्यो जब तैँले जतिजना दसौँ हजार जम्मा गर्छु भनेर लिएर आएको छस् नि त्यो मान्छेहरू, तिनीहरूलाई हामीले राम्ररी देखेको छौँ, तिनीहरूको हामीले इन्टरभ्यू राम्ररी हेरेको छौँ, तिनीहरूले भिडियोमा के के बोलेको छन्, तिनीहरूले यति पनि थाहा छैन कि कसले गरेको आन्दोलन, के गरेको आन्दोलन, कसको आन्दोलन, किन आन्दोलन, यस्तो थाहा नभएको मान्छेहरूलाई तैँले जम्मा गरेर रोडमा ल्याइस् भन्दैमा हामी तर्सिन्छौँ? यदि 3 करोड जनता मध्येमा 2 करोड 50 लाखले, यदि 3 करोड जनतामा 2 करोड 50 लाखले प्रचण्डले तिमीहरूको सपोर्ट गरेर एमसिसी भित्राउनुपर्छ भनेछ भने पनि म त्यसको खिलाफमा हुनेछु, म त्यसको विपक्षमा हुनेछु। नेपालमा कुनै पनि हालतमा एमसिसी भित्रुनु हुँदैन। मलाई थाहा छ यो कुरा। हामीसँग विभिन्न रिसोर्सेसहरू छ, हामीसँग विभिन्न, हामीले धेरै कुरा गर्न सक्छौँ, तर हामीले ऊ गर्न सकेनौँ, हामीले युटिलाइज गर्न सकेनौँ। हो, हामी नेपालीसँग स्रोत साधन छैन होला, हामीसँग इक्विपमेन्टहरू छैन होला, हामीसँग त्यस्तो म्यान पावरहरू छैन होला, हामीले विदेशीको सहायता लिनुपर्छ होला नेपाललाई डेभलप गर्नुपर्दा, डेभलप गर्नको लागि, त्यो कुरा हामी बुझ्छौँ होइन। तर यो हुँदा हुँदा तिमीहरू सिग्नेचर गरेर तँ त कति वर्ष बाँच्छस् ल भन् पर्सेन्टेज, धेरै बाँच्छस् भने 10 वर्ष 15 वर्ष बाँच्लास्, त्यसपछि त बाँच्नुपर्ने हामी हो, हाम्रो सन्तति बाँच्नुपर्ने हो। यदि तँ मरिस् भने, यदि तँलाई कालले लग्यो भने, यदि सुशील कोइराला, गिरिजाप्रसाद कोइराला, यस्ता यस्ताहरू को कोले महाकाली बेचे, कसले के के बेचे, के के बेचे भन्ने यो कुरा आउँछ नि, यिनीहरू बेचे, त्यो सबैको हिसाब किताब हुन्छ एक दिन। र यदि त प्रचण्डे त बाँचेनस् भने पनि म प्रचण्डको छोरीहरूलाई के भन्न चाहन्छु भने तिमीहरू भागीदारी हुनेछौ, तिमीहरू हो नि, तिमीहरूको बाउले अहिले यसो यसो गर्दाखेरि तिमीहरू आवाज नउठाउने, अझै हामीले जित्यो मत थुक्क मतपत्र यात्रा जित्ने त्यो हो तिमीहरू, बुझिस्? त्यो ऊ के अरे कब्जा गरेर जित्ने खालका मा पर्छौ तिमीहरू। प्रचण्डको सन्तान म तिमीहरूलाई यदि यो भन्छु, प्रचण्डे त अनि यो सोचिरह होलास् कि अब ए यो दुनियाँले के के गरे के के गरे होइन, अब यिनीहरू मरेर गए सक्यो भनेर भन्छस् भने हामी तेरो छोरी, हामी तेरो सारा छ नि यो तेरो परिवार, तेरो परिवारसँग हामी हिसाब किताब माग्नेछौँ। तैँले 17,000 जनालाई त तैँले हत्या नै गरिस् भने कतिजनाले तैँले विपन्न बनाइस्, कतिजनाले अहिले यो सबै कुराहरू हामीले मनन गरिरहेको छौँ। एमसिसी कुनै हालतमा नेपालमा भित्रिनु भएन। अनि अरू अहिले बाँकी कुरा, अनि अर्को कुरा पनि मैले के भन्न चाहन्छु भनेदेखि होइन, म नको धर्मनिरपेक्षता कसले लिएर आयो? नेपाल मात्र एउटा देश हो होइन, मेरो हो यति प्यारो नेपाल जहाँ बुद्धिस्ट हिन्दू होइन यो सबजना यसो मिलेर बसेको देशमा तिमीहरूले के गर्न खोजेको भन् त? धर्मनिरपेक्षतामा हामीले कहिले साइन गऱ्यौँ? मैले साइन गरेको छु? छैन। म पनि एउटा खै तिमीहरूले हामीलाई सोधेको, खै कसले पास गर्यो, कसले के गर्यो, यो हामी चुप लाएर बस्छौँ जस्तो लाग्यो तँलाई? मैले भन्दैछु, म अब यहाँबाट पढाइसकेर आउँदाखेरि मैले ठेक्का लिनेछु। यदि तिमीहरूले अझै पनि तिमीहरू आफ्नो चर्तीकला तिमीहरूले चेन्ज गरेनौ भने, अझै पनि यस्तो भयो भने प्रचण्ड हेर तँलाई मार्न धेरै पनि टाइम लाग्दैन। तैँले जसरी 17,000को खुन गरेछस् नि, त्योभन्दा तडपाई तडपाई म तँलाई मार्नेछु हेर। यदि त अझ हामीले भिडियोमा राम्रोसँग हेरेको छौँ, जब तेरा त्यो कार्यकर्ताहरू जो अबुझ कार्यकर्ताहरू आएर एमसिसी जिन्दाबाद भन्दाखेरि कसरी पम्फा भुसाललाई गरेर लुसुक्क पारेर तँ हिँडेको छस्, हामीले देखेको छौँ, बुझिस्? त कतिसम्मको निच, त आतङ्ककारी साला मादरचोद, तँलाई लाज लाग्दैन मुझे अझै इन्डिया सिन्डिया भनेर अझै गुवान लाज लाग्दैन? ल जा, तेरो पुलिस प्रशासनलाई पठाउँछस् कि तेरो आर्मीलाई पठाउँछस् कि तेरो आसेपासेलाई पठाउँछस् कि पूर्व लडाकुहरूलाई पठाउँछस्, पठा मुजी, सबसँग भिड्ने दम छ। नेपाल आमाको छोरा हो, इतिहासमा हामीले पढेर कसैको अगाडि नझुकेको भनेर शिर ठाडो बनाएर आएको हामीलाई तैँले मुजी सबैको अगाडि आँखा।
तल गर्नु पर्ने तैँले बनाइस्। थाहा छ हामी यहाँ विदेशमा के भनेर चिनिन्छौँ भन्ने कुरा हामीले भोगेका छौँ, तैँले भोगेका छैनस्। त मुला दुनियाँसरी भनेर दुनियाँ माओवादीको नाममा इन्डियामा गएर शरण लिने, इन्डियाबाट हात हतियार लिएर आउने, यस्तो यस्तो गर्ने, अनि अझै इन्डिया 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 भनेर भन्न तँलाई लाज लाग्दैन? के सोचेको तैँले हामीलाई? तैँले के सोचेको हामीलाई? मेरो त पुर्खाले यहाँनिर रगत बगाएको छ भनेर तिमीहरूले इतिहास हेर्न सक्छौ। अमरसिंह थापा, भीमसेन थापा तिनीहरूको सन्तान हो म, बुझिस्? तैँले के भन्न खोजेको? त मामपाका कहाँनिर ढिकु पोखरीमा बनाएको मास्टर मामपाका त इन्डियाको लागि गोटी भएर त नेपालमा के गर्न खोजेको? हामी सहेर बस्छौँ जहिले पनि। अहिले यही कोभिड-19को सिचुएसनमा एउटा सच्चा लिडरले के गर्छ? नागरिकहरूलाई स्वास्थ्यमा ध्यान दिने उ गर्ने गर्छ कि हजारौँ दस हजारौँ सयौँजनालाई एक ठाउँमा जम्मा गरेर आफ्नो पार्टीको एकता देखाउने? तिमीहरू थुक्क मूर्खहरू। त्यही हो आफ्नो लिडरको, त्यही हो तिमीहरूले गर्नुपर्ने काम। मामपाका तिमीहरू जब एकजना बिरामी भयो भने तिमीहरू उपचार गर्न सक्दैनौ, तर हजारौँ हजारौँ मान्छेहरू तिमीहरू भिडमा ल्याएर राख्न तिमीहरूलाई लाज लाग्दैन मामपाका खातेहरू? नेता भनेको यही हो। अनि तिमीहरू नेपालीहरू को भएको जसले भोट हाल्यो, जसले के गरेको? मैले त अहिलेसम्म भोट पनि हालेको छैन होइन, र अब आउँदा हाल्दा पनि हाल्दिनँ। त मुलाहरूले चाहिँ के गरेको कि नेपालीहरू, म भन्छु मेरो अङ्कलको उमेरको, मेरो दाईहरूको उमेर, मेरो बाउहरूको उमेर सबलाई भन्छु, तिमीहरूले होइन भोट हालेको, तिमीहरूले गर्नु पर्दैन। तिमीहरू के हेरेर बसेको यति हुँदासम्म? देशको एउटा राजा राज संस्था फालिँदाखेरि तिमीहरू के हेरेर बसेको? ल होला राज संस्था कुनै हिसाबले गलत थियो होला, के थियो होला होइन, त्यसमा हामीले अर्कै तरिकामा जान सक्थ्यौँ नि त होइन। वीरेन्द्रको हत्या भएको छ, एउटा राजदरबारमा छिरेर अथवा पुरा अलिकति दिमाग लाउँदैन नेपालीहरूले, आफ्नो छोराले आफ्नो बाउलाई आफ्नो आमालाई त्यसरी छानी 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 पड्काउँछ। हामीलाई थाहा हुँदैन। हामीले भिडियो हेरेको छैन ओसामा बिन लादेन, सद्दाम हुसेनलाई अमेरिकनहरूले कसरी फाइटर प्लेन पठाएर घरमै गएर ठोक्यो भन्ने कुरा हामीलाई थाहा छैन। न हाम्रो पागल बनाउँछ तिमीहरूले, पागल कि। अब हामी के सबैजना ऊहरूलाई लखाट्ने, सबैजना युवाहरूलाई विदेश लखाट्ने, त्यसपछि तराईतिर भएका सब बिहारतिरको इन्डियनहरू ल्याएर तराईतिर घुसार्ने, त्यसपछि जन्म सङ्ग्रह गरेर तिमीहरूले के नेपाललाई इन्डियामा गाभ्न खोजेको? तिमीहरूले के गर्न खोजेको? हामीले चाह्यौँ भने हामी पनि हुन सक्छौँ नि। यदि तिमीहरू इन्डियाको दलाल हो भने, यदि तिमीहरू अमेरिकाको दलाल हो भने, हामी पनि उनीहरूको विपक्षमा भएको चाइनाहरू, रसियाको, हामी पनि उनीहरूको सपोर्टमा गएर हामीलाई पनि ओहो चाइनिज, ओहो रसियन, हामीलाई पनि तपाईँको गोटी बनाउनुहोस्, मलाई पनि तपाईँको गोटी बनाउनुहोस्, तपाईँको धर्म प्रचार गर्नुपर्छ कि तपाईँले नेपालमा भएको युरेनियमहरू, टिटानियमहरू तपाईँलाई दिनुपर्छ कि तपाईँले त्यहाँ बेस क्याम्प गर्नुपर्छ कि भन्ने हामीले पनि जोडेर गएर म तपाईँलाई सपोर्ट गर्छु भने हामीलाई पनि सपोर्ट गर्छ होला नि त। तर हामी गोटी हुन चाहँदैनौँ नि। हामी त हाम्रो नेपाललाई, मैले भने नि, यदि संसारमा सबै देश जोडेर एउटा देश भएछ भने, यदि संसारको सबै देश जोडेर एउटा देश भएछ भने त्यसको विपक्षमा एउटा अर्को देश हुनेछ, त्यो भनेको नेपाल हुनेछ। नेपाल, बुझिस्? त्यो हिसाबले हामी चल्छौँ। लिडरको हिसाब त्यही हो। साला यत्रो कोभिड-19को युरोप जस्तो ठाउँ, यति विकसित ठाउँमा के भएको छ अहिले? लकडाउन छ, मान्छेहरू लकडाउन भएर घरमा बसिरहेको छ, सबै सारा पसलहरू, हस्पिटल, सुपर मार्केट बाहेक केही पनि खुला छैन। यस्तो तरिकाले बसिरहेको ठाउँमा तिमीहरू दसौँ हजार मान्छेलाई जम्मा गरेर भेला गरेर हामीले जित्यौँ, हामीले ऊ गऱ्यौँ भन्न लाज लाग्दैन मुजी तिमीहरूलाई? कस्तो खाले भेडाहरू हो तिमीहरू? यदि मैले भने नि, यदि तिमीहरू भेडाहरू पनि नसुध्रिने हो भने, यदि तिमीहरू भेडाहरू पनि कचर कचर गरिराख्ने, यदि देशको यो डेभलपमेन्टमा लागि ऊ नगर्ने अनि अरू हो भने चाहिँ तिमीहरूको पनि खैरियत हुने छैन, बुझ्यौ? यदि केही सिप लागेन भने, यदि केही सिप लागेन तिमीहरू पनि इन्डियामा गुहार्छौँ होइन, रलाई गुहार्छौँ अथवा सिआइएलाई गुहार्छौँ, यस्तो यस्तो गर्छौँ भने मैले भने नि, म त यहीँ युरोपमा छु, म पनि युरोपियन युनियनको अफिस यहीँ नजिकै छ, त्यहाँनिर गएर म नेपालमा धर्म प्रचार गर्छु, क्रिस्चियन धर्म प्रचार गर्छु, नेपालको मठ मन्दिर ऊ गर्छु, यो गर्छु भनेर भए पनि तिनीहरूसँग जोडिएर भए पनि तँलाई खत्तम गर्छु, बुझिस्? किनभने यो मेरो देश हो के, मेरो देश, मेरो देश भनेको हामीले चिनाउनु परेन, अब आउने सन्ततिलाई हामीले चिनाउनु परेन। जति पनि यो विदेशीहरूले यो प्लेन बनाए, कहाँ कहाँ गए, कहाँ के के गए, यो सब हाम्रो वेद पुराणमा पहिलेदेखि लेखेका कुरा थिए। नेपालमा भन्दा बढी वेद पुराणहरू अमेरिकामा रिसर्च हुन्छ। संस्कृत ल्याङ्ग्वेज संसारको सबभन्दा पुरानो ल्याङ्ग्वेज, खै त्यसलाई उ गरेको। अनि अर्को कुरा म के भन्दा, यो मङ्गोल भनेर मङ्गोल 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 भने, ए साथीहरू, यो संसारमा विभेद जम्मा अहिले मैले देखेको विभेद दुईवटा कुरामा छ, एउटा कालो वर्णमा, एउटा सेतो वर्णमा। विदेश यो सारा संसारमा हुने एउटा डिस्क्रिमिनेसन भनेको न जात जाति न कामी दमाई भन्ने यस्तो केही पनि छैन संसारमा। मात्र दुईवटा कुरा छ अहिलेको मुख्य एजेन्डा भनेको, जुन चाहिँ यो सारा संसारले फाटेको, त्यो भनेको कालो वर्ण र सेतो वर्ण, जुनलाई रेसिजम भन्छ नि होइन, त्यो मात्र हो एउटा अहिलेसम्म यो देशमा यो संसारमा भएको विभेद। र यस्तो विभेदमा हुँदाखेरि तिमीहरू मङ्गोलियनहरूले तिमीहरूले के गरिरहेको छौ, ए मङ्गोलियन दाजुभाइहरू जुटौँ भनेको छ, भुत्राको सक्छौ भने तिमीहरूले। अहिले त हामी सारा नेपालीहरू एकजुट भएर अगाडि बढ्ने टाइममा अब यो मङ्गोल छेत्री बाहुनले बिगार्यो, हामी मङ्गोलहरू बनाउँछौँ भनेर तिमीहरू लाग्ने बेलासम्म त हाम्रो नेपाल तहस नहस भइसक्छ। तेरो टाउकोमा तँ जो नेपालीहरू तेरो तिमीहरूको टाउकोमा भर्खर तिमीहरूको जन्मिने बच्चाहरूको टाउकोमा, तिमीहरूको मर्न लागेको बाबुआमाकोहरू टाउकोमा 50-50 हजार सबको टाउकोमा थाप्लोमा ऋण छ। भोलि पर्सि त्यो ऋण तिर्न नसकेर देशलाई नै उनीहरूले क्याप्चर गरिदियो भने तिमीहरू के गर्छस्, को बोल्छ? 80 लाख युवाको त जन्म भोटै पनि गर्न पाउँदैनन् उनीहरू। बाँकी भएका त देखिहाल्यौँ नि हामीले झोलीहरू कसरी उनीहरूलाई आन्दोलनमा गएका छन्, कसको लागि आन्दोलनमा आएको पनि थाहा छैन, किन आन्दोलनमा पनि आएको छैन भनेर पनि थाहा छैन। दाइले बोलाउनु भयो त्यही भएर आएँ, साथीले बोलाएको आएँ, सरले बोलाउनु भयो आएँ भन्नेहरू, त्यस्ता मान्छेहरू जम्मा गरेर तैँले हामीलाई तर्साउन खोज्छस् भने त्यो कुरा नसोचे पनि हुन्छ प्रचण्डे। र मैले तँलाई अहिले यही कुरादेखि भन्छु प्रचण्डे होइन, यदि कुनै पनि हिसाबले तैँले 17,000 मारेर विभिन्न थरी गरेर हामीलाई एकदम तहस नहस त बनाइस् देशलाई होइन, तर अझै पनि तैँले एमसिसी भित्राउँछु होइन भनेर लागि परिस् भने, अझै पनि तिमीहरूले एमसिसी म भित्राउँछु नेपालमा होइन, अमेरिकनहरू आएर बल्ल डेभलप हुन्छ, भारतसँग शरण लिनुपर्छ, भारतसँग हामी मिल्नुपर्छ, भारतसँग यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर अझै त च्याप्ला चुप्लो गर्ने गली आफ्नै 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 आफैसँग जनयुद्ध गरेका नेत्रविक्रम चन्द, बाबुराम भट्टराई जस्ता ओइ मुजी के अरे यो हाइब्रोन तामाङ कस्तो हावा कुरा, के कुरा तँलाई हावा लाग्यो? के कुरा हावा लाग्यो तँलाई? कहाँ बसेर त कमेन्ट गर्दैछस्? म त सारा संसार घुमेको छु, सारा संसार देखेको छु, सारा संसार देखेर आफ्नो आफ्नो राष्ट्रको लागि बोलेको छु। कहाँ तैँले देखिस् हावा कुरा? तँलाई एमसिसी ठिक लाग्छ? कहाँ ठिक लाग्यो तँलाई एमसिसी? एमसिसी तँलाई कसरी ठिक लाग्यो? तैँले देखेको छस् कसरी अफगानिस्तान कस्तो भयो, तैँले देखेको कसरी प्यालेस्टाइन त्यस्तो भयो, कसरी इजरायल त्यस्तो भयो, कसरी तैँले देखेको छस् हावा कुरा? कस्तो हावा कुरा मैले देखेको छु। मैले देखेको छु, मैले रिसर्च गर्छु नि यहाँ हेर बोर्डमा, हामी यसो बारेमा रिसर्च गरेर बस्छौँ कसरी नेपाललाई के गर्ने के गर्ने भनेर, बुझिस्? तँ जस्तो होइन मामपाको दुनियाँको मुनि झोला बोक्दै ओहो प्रचण्ड जिन्दाबाद सिन्दाबाद। हामी जे कुरा फ्याक्ट हो त्यो, जे कुरा राइट हो त्यो राइट, जे कुरा रङ हो त्यो रङ हो। मेरो देशमा जे भइरहेको छ त्यो रङ भइरहेको छ, त मैले रङ भन्न नपाउने? कस्तो हावा कुरा मामपाका? हामीलाई माया लाग्दैन हाम्रो देशको? तँलाई लाग्दैन तर मलाई माया लाग्छ। बुझिस्? मेरो बाउ आजले मुनि पानी धरी नखाइकन रगत बगाएर बचाएको देश हो यो नेपाल। के सोचेको तिमीहरूले मामपाकाहरू? म अझ पनि प्रचण्डलाई तिमीहरू को कसको यो पार्टीको झोले छौ को को छौ भने जहाँ गएर प्रचण्डलाई भनिदिए, ज्योतिन्द्र थापा हो मेरो नाम, ज्योतिन्द्र थापा हो, हालमा युरोप डेनमार्कमा बस्छु होइन, खोजेर लिएर आइज मलाई, खोजेर लिएर आइज। तर म यति कुरा पनि के भन्छु भनेदेखि यति कुरा म के भन्छु भने जुन दिन तैँले यो भिडाउँछस् नि, जुन दिन तैँले यो लिएर आउँछस् नि एमसिसी भनेर तैँले भित्र आएर जुन दिन अमेरिकनहरू यदि नेपालमा बुट खेल्न अमेरिकनहरू कुनै, मलाई थाहा छ यो कुरा होइन, हामी सबैलाई थाहा छ एनजिओ आइएनजीको नाममा विभिन्न संस्थाहरू, विभिन्न विदेशी संस्थाहरू नेपालमा बसेर नेपाललाई के के गर्दैछन् भन्ने कुरा यो सबै अहिले भनेर साध्य छैन होइन। तर त्यसमाथि पनि तिमीहरूले एमसिसी ल्याउने भनेर साइन गरेर 5-10 वर्षको लागि अमेरिकनहरू तिमीहरूले नेपालमा छिरायो भने अमेरिकासँग त हामी भिडौँला, सायद तिनीहरूले हामीलाई तगमा देलान्, हामी आइएसआई हो, हामी आतङ्ककारी हो, हामी लडाकु हो भनेर तिनीहरूले हामीलाई भन्छन् भने पनि होइन, उनीहरूसँग त हामी लडाइँ झगडा गरौँला। तर त्योभन्दा अगाडि तिमीहरू चारजना हेर, पुष्पकमल दाहाल प्रचण्डे, तँलाई त हेर्न, तँलाई त 3 करोड नेपालीमा ए भगवान् त्यति तँलाई कमेन्ट आउँछ, त्यति तँलाई गाली आउँछ, तँलाई पनि अझै पनि लाज लाग्दैन, तँलाई थुक्क मुला। आफ्नै पार्टीमा भएको साथीहरूलाई विभाजित गरिस् घरि एमाले भनेर हिँडेछस् घरि अब काङ्ग्रेस र भारतीय जनता के अरे यो समाजवादी पार्टीसँग मिल्छु भनेर भनेको छस्। हामीलाई थाहा छैन तिमीहरूले लाइसेन्स, तिमीहरूले नागरिकता कतिजनालाई बेच्यौ हँ? तिमीहरू इन्डियासँग मिलेर भोलि पर्सि गएर तराईमा मात्रै तिमीहरूले एभ्री फकिङ डे तिमीहरूले 10,000 जनालाई तिमीहरूले नागरिकता बाँडिरहेको छौ हँ? 3 करोड जनतामा तिमीहरूले जन्म सङ्ग्रह गरेर भोलि पर्सि नेपाललाई टुक्राएर तिमीहरूले इन्डियामा गाभ्ने तिमीहरूको प्लान छ, हामीलाई थाहा छैन र? तँ त पहिल्यैदेखि गोटी होस्, तँ यदि इन्डियाको गोटी नभएको भए तैँले जनयुद्ध गर्न सक्थिस् जस्तो लाग्छ तँलाई? खाते तैँले सक्थिस्? दम छ तँसँग? यदि इन्डियाको शरण नलिएको भए, इन्डियाले तँलाई हात हतियार नदिएको भए, इन्डियाले तेरो आर्मीहरूलाई ट्रेन नगरेको भए, इन्डियाले तँलाई प्रोटेक्ट नगरेको भए तैँले जनयुद्ध गर्न सक्थिस्? तँ त इन्डियाको गोटी हो भनेर हामीलाई थाहा छँदैछ होइन। त्यसमाथि पनि म के भन्नु, रामकुमारी झाँक्री, तैँले बोल्ने तरिका त्यही हो, तैँले राष्ट्रपतिलाई सम्बोधन गर्ने तरिका त्यही हो, प्रधानमन्त्रीलाई भन्ने तरिका तैँले त्यही हो, को होस् त? तँ रामकुमारी झाँक्री होइन, तँलाई त सायद तैँले त यतिसम्म गरिस् कि तँलाई त होइन दलित भनेर जुन चाहिँ त्यो कोटा छुट्टाएको छ नि, त्यो कोटाको तैँले फाइदा लिइस् के, त्यो कुरा भएन। त्यो कोटा त्यो फाइदा लिँदै त दुनियाँलाई गाली गर्दै हिँड्ने, नारी भएर नारीको सम्मान नगर्ने, यो गर्ने होला सायद केपी ओली, विद्यादेवी भण्डारी यिनीहरू सबै मिलेर के अरे हाम्रो समथिङ भण्डारी के अरे मदन भण्डारीजीको हत्या भयो होला होइन, त्यो कुरा छ, त्यो कुरा ठाउँमै छ, तर त्योभन्दा पनि त्यो त बितिसकेको कुरा छ। अब त हामीले यो टाइममा कसरी देशलाई अगाडि बढाउने, मैले यहाँनिर काम गर्छु, म यहाँ अहिले काम गर्न आइरहेको छु, 1 घन्टा काम गरेँ भने 2000 रुपियाँ कमाउँछु, त्यही 2000 नेपालीहरूले काम गर्न 2 दिन लाग्छ होइन, त्यस्तो ठाउँ छ, बुझ्नुभयो? मैले 1 घन्टा यहाँ 2000 कमाउँछु भनेदेखि नेपालमा त्यही 2000 कमाउन मलाई 2 दिन लाग्छ। त्यस्तो छ मेरो देशको स्थिति। सबैको टाउकोमा 50,000 ऋण छ, कसरी त्यो ऋण तिर्ने, कसरी हामी अगाडि बढ्ने भन्नु त कता हो कता हो। तिमीहरू अहिले कोभिड-19को टाइममा दसौँ हजार जनता भेला पार्ने, यो गर्ने, जनशक्ति देखाउने, मैले जित्यो उसले जित्यो भने कसले जित्यो? यहाँ पार्टीले होइन, अहिले यो देशले जित्नुपर्ने टाइम हो यो, बुझिस् प्रचण्डे?
तँलाई म खुल्ला रूपमा च्यालेन्ज दिन्छु, तेरो कार्यकर्तालाई पनि खुल्ला रूपमा च्यालेन्ज दिन्छु। यदि नेपालले मागेछ भने म त, यदि नेपालले मागेछ भने म त बलि दिन तयार छु, तर म तिमीहरू चारजनालाई पनि सँगै लिएर जान्छु। फेरि पनि म नाम किटान गरेर भन्छु, माधव कुमार नेपाल, प्रचण्डे, भीम रावल अनि रामकुमार झाँक्री, तिमीहरू जसरी पनि एमसिसी पास गर्नु पर्यो, एमसिसी पास गर्नु पर्यो भनेर तिमीहरू लागि परिरहेको छौ नि होइन? होइन, हामीले पनि देखिरहेको छौँ नि सबै। तेरै घरमा घुसेर सायद तैँले त्यहाँनिर हजारौँ लाखौँ तैँले प्रहरी राख, लाखौँ तैँले आर्मी राख, तेरै घरमा घुसेर मैले तिमीहरू चारजनालाई मैले ठेक्का लिएँ, ल मेरो सारा ठाउँमा लगेर दे होइन, मलाई यो मान्छे कहाँ चाहिन्छ राइट now भनेर तैँले जेल हाल्छ कहाँ हाल, जेसुकै गर होइन, तर अन्तिम सास मेरो रहन्जेलसम्म म तिमीहरू चारजनालाई छोड्दिनँ। यदि तिमीहरूले एमसिसी पास गर्नु पऱ्यो भने अझै जित गऱ्यो भने अझै तिमीहरू ए के लाज लाग्दैन मुजी तिमीहरूलाई? हँ, यो संसद विघटन के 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 भनेर 3-4 महिना तिमीहरूले वेस्ट गर्यो। यो 4 महिनामा कति कुरा हुन्थ्यो होला? हँ, तिमीहरूले त्यत्रो मान्छेहरूलाई जम्मा गर्ने पैसाले अहिलेसम्म के के भइसकेको हुन्थ्यो होला? हँ, मामपाका खातेहरू के सोचेको तिमीहरूले? हामीले केही पनि भन्दैनौँ, हामी केही पनि गर्दैनौँ, हामी चुप लगाएर बस्छौँ। तिमीहरूले जे भने त्यही ठिक छ, हजुर जय नेपाल जय नेपाल। यदि मैले त भनेँ नि होइन, अब देशमा फेरि एकचोटि आँधी बेरी आउनुपर्ने बेला छ कि। त्यो आँधी बेला कस्तो लाग्यो भनेदेखि जो यो पार्टीको झोलेहरू छ नि तिनीहरू र सच्चा नेपालीको दुईजनाको लागि के यो कम्बिनेसन त हामीलाई थाहा छ नि होइन। म विदेशमा बसेको मान्छे, मलाई थाहा छ नेपालीहरू चाहिँ विदेशमा गएर घर किन्न हुने, बिजनेस गर्न हुने, बस्न हुने होइन। अमेरिकनहरू चाहिँ नेपालमा गएर नहुने, बस्नु नहुने, युरोपियनहरू चाहिँ नेपालमा गएर बस्नु नहुने, यही त हो नि अहिले संसारमा चलिरहेको होइन। तर नहुने मुजी, ल मेरो देशमा नहुने रे, तिमीहरू आफ्नो देशको सबै स्रोत साधनहरू प्रयोग गर्ने, सबै कुरा गर्ने, अनि त्यसपछि मेरो भर्जिन ल्यान्ड मेरो नेपालमा आएर के के न गर्छु भन्ने तिमीहरू के सोचेको तिमीहरूले? मामबाका हामी जे तिमीहरूले भने पनि हामी सहेर बुझेर उ गरेर बस्छौँ। मामबाका खातेहरू, हँ, पशुपतिनाथको देश हो मेरो, विभिन्न ऋषिहरूले तपस्या गरेर विभिन्न तिमीहरूको यो एस्ट्रोलोजीदेखि लिएर यो सारा ब्रह्माण्डको पहिल्यै हाम्रो वेद पुराणमा पुरै लेखिसकेको थियो, बुझिस्? त्यसलाई नै तिमीहरूको खैरेहरूले बरु प्रुफ गर्दै गयो होला नि होइन। तर त्यो कुरा हाम्रो पहिल्यै भइसकेको थियो। पूर्वीय दर्शन भनेको के हो, पश्चिम दर्शन भनेको के हो, मार्क्सवाद भनेको छ, लेनिनवाद भनेको छ, मुजी यो चाइना हो तिमीहरूको त्यो लाद्नको लागि। मामबाका यो नेपाल हो, नेपाल। यहाँ समुद्र, यहाँ म बसेको ठाउँमा साला समुद्र मुनिबाट पनि टनेल छ, माथिबाट पनि टनेल छ, पुल यहाँबाट पनि छ, वहाँबाट पनि छ, ए रोड हेरे चिटिक्क छ, ऊ छ। मामबाका नेपालमा के छ? सुत्केरी मान्छे बच्चा पाउनु नसकेर त्यहाँ मरिरहेको छ, सिटामोल नपाएर मरिरहेको छ। त्यस्तो टाइममा तिमीहरू खातेहरू चाहिँ हजारौँ मान्छेहरू जम्मा गरेर भिड बनाएर हामी जित्यौँ र हुमे जित्यौँ भन्ने, अझ तिमीहरू भेडाहरू के भएको? लाज लाग्दैन तिमीहरूलाई? कसरी जित्यो मुजी? 17,000मा तिमीहरूको बाबुआमा परेनन् हो, दाजुभाइ दिदीबहिनी परेन हो। प्रचण्डले 17,000को हत्या गर्दाखेरि तिमीहरूको दाजुभाइ दिदीबहिनीहरू परेन, बाबुआमा परेनन् भनेर तिमीहरू जय जयकार गरिरहेको कि के देख्यौ कि प्रचण्डले यो देशको लागि के गर्यो? ल भन, यति मात्र भन् कि प्रचण्डले यो देशको लागि के गर्यो? राम्रो कुरा के गर्यो यो देशको लागि? के गरेको छ, के गरेको छैन भनेदेखि तिमीहरू झोलेहरू भएर किन लाइनबद्ध लाएर ओहो जिन्दाबाद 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 भन्छौ मुजी? के प्रचण्डले तँलाई के लाग्छ हामीले मार्न सक्दैनौँ मुजी? तँ त र्याल काटेर आउँछस् यदि हामीले तँलाई के उद्घाटन गर्नु पर्यो हो, हामीले हजारौँ कार्यकर्ताहरू चाहिँ तपाईँको पार्टीमा प्रवेश गराउनु पर्यो भने के अरे कार्यकर्तालाई पार्टीमा प्रवेश गराउन त लाइन लगाएर आउँछस् नि, त्यही बेलामा तँलाई मैले खतम पारिदिन्छु। त्यही तँलाई मुजी खतम पार्न, तिमीहरू चारजनालाई खतम पार्नको लागि धेरै मैले दिमाग खियाइराख्नु पनि पर्दैन होला सायद, अरूले पर्ला तर मैले धेरै दिमाग खियाउनु पर्दैन तिमीहरूको लागि, बुझिस्? माबाका खातेहरू तैँले के सोचिरहेको? तँलाई मार्नलाई धेरै गाह्रो छ? चाहे 51 जनाको सेक्युरिटीमा हिँड कि 52 जनाको सेक्युरिटीमा हिँड मुजी, के सोचेको तैँले? हामीले तँलाई के गर्न सक्दैनौँ सोचेको? तेरो कार्यकर्ताहरू आएर तँलाई बचाउँछ भन्ने सोचेको मुजी? तँलाई त काहीँ उद्घाटन गर्न आउनु पऱ्यो, काहीँ माओवादीको के अरे सम्बोधन छ आउनुहोस् हजुर प्रचण्डज्यू भनेर तँलाई ज्यू ज्यू गरेर बोलाएर ल्याएर त्यही मुजी घाँटी रेटेर मारिदिन्छु मुजी मैले। के सोचेको तैँले? बोर्ड अफ मेम्बर बस्ने ठाउँ हो यो ब्याच नि, यहाँ बसेर डिस्कस गर्छु म मुजी के हो भनेर। के सोचेको तैँले प्रचण्डले? माइन्ड नगर्नु होला, मैले एकदम रफ वर्ड बोलेँ होइन यस भिडियोमा होइन, किनकि यो रफ वर्डको लायकै छैन कि तिनीहरू खातेहरू लायक छैनन् मुजी। मासाला कतिजना हत्या गरिस्? मेरो त कोही पनि मरेन होला ल जनयुद्धमा। मेरो नेपाली दाजुभाइ दिदीबहिनीको कतिजनाको तैँले तहस नहस पारिस्? हँ, गाउँ छोडेर मान्छेहरू सहर भाग्नु पर्यो, देश छोडेर मान्छेहरू विदेश भाग्नु पर्यो। होइन ब्रदर, होइन मैले I can use the polite language है, but I don't want to use this polite language के, किन they don't deserve this polite language you know. जस्तोलाई त्यस्तै भाषाको प्रयोग गर्नुपर्ने रहेछ कि। हामीले पोलाइट ल्याङ्ग्वेज त धेरै प्रयोग गऱ्यौँ, किन प्रयोग गऱ्यौँ? प्रधानमन्त्री हजुर हस् हस् हजुर भनेर धेरै भनेको हो, कति भन्ने कति भन्ने? हामी आफ्नै बाबुआमासँग त भएन भने झगडा गर्छौँ भने त्यो मुजी खाते हाम्रो प्रधानमन्त्री देश, हामी हाम्रो कमान्डर के तिमीहरू कस्तो खाले मान्छे यार, तिमीहरू कुनै फुटबल गेममा खेलिरहेको छौ, तिमीहरू एउटा टोल छौ भने तिमीहरू के गर्छौ? त्यो टोललाई जसरी पनि जिताउनु पर्यो। तिमीहरू कुनै गेममा खेलिरहेको छौ, त्यो हामी जसरी भन्छौँ नि, अहिले हामी कस्तो छौँ भने मैले पनि पढाइसकेँ, ऊ सकेँ, अहिले त अब मेरो देशको लागि सोच्ने टाइम हो नि त होइन। अब मेरो टाइम भयो भने त देशको लागि पनि सोच्नु पर्यो। अब यो के हुन्छ रहेछ भने देशको सानो म त नेपाल हो, अब मैले पनि सारा संसारको नेपाल चिनाउनु पर्यो। जसरी म स्कुलमा हुँदाखेरि सपोज अब म कुनै अब कलरहरू डिभाइड गर्छ, सपोज म स्कुलमा येल्लो कलर थिएँ होइन, फुटबल कम्पिटिसन भइरहेछ भने अब येल्लो कलर जिताउनु पऱ्यो भनेर जसरी हामी लाग्थ्यौँ नि, अब मेरो चाहिँ कस्तो टाइम भयो भने अब अलिकति माथि बढेर देशको लागि सोच्ने टाइम भयो नि त होइन। अब म चाहिँ देशको लागि सोच्दाखेरि त मैले कस्तो सोच्छु त होइन, हामी पनि टपमा आउनु पऱ्यो, चाहे त्यो स्पोर्ट्स होस् कि, चाहे त्यो होइन स्पोर्ट्समा हो कि, चाहे त्यो अरू साइन्टिफिक कुराहरूमा होस् कि, डेभलपमेन्ट कुरामा होस् कि होइन, अब नेपाललाई कसरी अगाडि बढाउँछ त भन्ने यो कुरा। यदि सच्चा तिमीहरू, यदि सच्चा नेपाली भयो, नेपाली चाहन्थ्यौ भने, यदि तिमीहरू जनताको हित चाहन्थ्यौ भने तिमीहरू दसौँ हजार मान्छेहरू जम्मा गर्दैन थियौ यार, जम्मा गर्थ्यौ। म चाहिँ अहिले कोभिड-19को टाइममा युरोपमा हेरे कति भ्याक्सिन छ, मान्छेहरू भ्याक्सिन लाउँदै होइन हिँडिरहेको छन्, तैपनि यहाँनिर पुरा लकडाउन छ, किनकि कोरोना देश मान्छेहरू अफ्रेड छन् उनीहरू, ए सबैजनालाई कोरोना भएर बिग भयो भने के गर्ने भनेर उनीहरू लकडाउन गरेर राखिदिरहेका छन् अहिले टाइममा। तर तिमीहरू चाहिँ दसौँ हजार कार्यकर्तालाई भेला पारिरहेको छौ। अझै एमसिसीको नारा, अझै भेडाहरू यिनीहरूले भेडाहरूलाई जम्मा पारेछन्, एउटा भिडियो हेरेको होइन, अनि भेडाहरूले अनि भन्न थाल्यो कि त्यहाँनिर, अनि एमसिसी चाहिँदैन चाहिँदैन भनेर भन्न थालेको, प्रचण्डले पुरा पम्मा भुसालाङ गरेर बाटो लाग्छ ल। अनि त्यति देख्दा देख्दा मैले तँलाई सपोर्ट गरौँ, त्यति देख्दा देख्दा मैले तँलाई आदर गरौँ, त्यति देख्दा देख्दा मैले तँलाई सम्मान गरौँ, बाका के सोचेको तैँले? एउटा कुरा यति राख होइन, यति कुरा ख्याल राख। फेरि पनि म भन्छु होइन, भीम रावल अनि त्यो अर्को को को त्यो धेरै मलाई यो नामै लिनु छैन कि, यो खातेपातेहरूको नाम लिएरै होइन, नाम मेरो दिमागमा मलाई राख्नु छैन कि, मलाई दिमागमा यति कुरा राख्नु छ कसरी नेपाललाई अगाडि बढाउने, कसरी हाम्रो, मेरो फर्स्ट उद्देश्य भनेको हाम्रो यो 50,000 छ नि नेपालीको जतिको टाउकोमा 50-50 हजार ऋण छ नि होइन, यो ऋण मुक्त हुनु पऱ्यो कि देश, बुझिस्? हाई भिजन भएको नेता चाहियो कि हामीलाई, जो पढेको होस्, जसले सारा संसार देखेको होस्। हो त पनि देशमा विभिन्न देशहरू घुमिस होला, देश देखिस् होला, तर हामीलाई कस्तो चाहियो भने जसले देशमा गएर फिल गरेको होस्। हामी जसरी हामी यहाँ बसिरहेको छौँ नि काम गरेर माझ्ने, तिमीहरूले के भन्छौ मैले टोयलेट सफा गरेर भाँडा माझेर भन्यो, हो माझिन्छ त भाँडा, टोयलेट सफा गरिन्छ त। जसरी मैले यहाँनिर भएको युरोपमा भएको भाँडा माझेर, युरोपमा भएको यो फोहोर टोयलेटहरू सफा गरेर चिटिक्क बनाएको छु नि, मेरो जीवनको यति मात्र उद्देश्य हो कि नेपाललाई पनि म त्यसरी नै चिटिक्क बनाउँछु। म आपाका कङ्ग्रेस केपी पनि कुरा गर्नुहोस् भनेर भन्नुभएको छ। कङ्ग्रेसको त के गर्नु यार, कङ्ग्रेस नै मिलेर हो राजा वीरेन्द्रको हत्या भएको होइन, होइन र कसलाई थाहा छैन, अलिकति दिमाग लाउनुहोस् न होइन। अनि केपी पनि, केपीको चाहिँ म अहिले कुरा गर्न चाहदिनँ, किन भनेदेखि होइन, प्रचण्ड यो चारजनाको अगाडि चाहिँ मलाई केपी धेरै ठिक लाग्यो कि यिनीहरू चारजना अस्ति भएको भए अस्ति नै एमसिसी पास गरेर अहिले यति कुरा एउटा राख्नुहोस् कि नेपालमा के कुरा आएको छ भने हामी साधारण जनताहरूलाई त थाहा हुँदैन होइन। उहाँ मनाङ मुस्ताङतिर अहिले उसको सपोर्टमा, नेपाल आर्मीको सपोर्टमा के अरे विभिन्न सेनाहरूले चाहिँ त्यहाँनिर के अनुसन्धान गरिरहेको छ भन्ने कुरा पनि खुलेको छ कि। यो कुरा नेपालीहरूलाई थाहा छ? यो कुरा यो तिमीहरूको युट्युबे पत्रकारहरूले गएर टिप्पणी गर्छ, गर्दैन नि होइन। अनि कसरी थाहा हुन्छ नेपालीलाई? हामीलाई थाहा हुनु पर्यो नि त, हामीलाई जानकार हुनु पऱ्यो नि त हाम्रो देशको बारेमा के भइरहेको छ, कस्तो भइरहेको छ, हामीलाई के इन्फर्मेसन नदिने? तिमीहरू तिन चारजना मिलेर भित्रभित्र गर्ने, यो टोल हो मुजी, यो त देश हो, हामी सबजना 3 करोड जनता। मैले भने नि 3 करोड जनतामा मेरो रगतको नाता नभए पनि मेरो देशको नाता छ। म जन्मिन्छु नेपालमा जन्मिन्छु भनेर त मैले चुज गरिनँ नि होइन, मैले मेरो यो आमा बाबुबाट जन्मिन्छु भनेर चुज गरिनँ नि, म आफै जन्मेँ नि होइन। हो, मेरो मर्नुभन्दा अगाडि मलाई यति मात्र लक्ष्य हो कि मेरो भविष्यपछि आउने पीडाहरूको लागि, भविष्य आउने भाइ बहिनीहरूको लागि होइन, बच्चाहरूको लागि पनि उनीहरूले पनि गर्वको साथ भन्न पाओस् के हाम्रो इतिहास यस्तो छ उस्तो छ भनेर। जसरी हामी हाम्रो इतिहासै के अरे मास्न खोजेको छन् है यिनीहरूले यार। यो संसारको यो हाम्रो नेपालको सबभन्दा मेन दुश्मन भनेको चाहिँ प्रचण्डे हो केटाहरू। तिमीहरू बुझ नबुझ होइन, दाजुभाइ दिदीबहिनीहरू तिमीहरू बुझाओ नबुझाओ होइन। र म तिमीहरूलाई यस्तो भन्छु, प्रचण्डे तैँले सोचेको होला छैन म 5-10 वर्ष बाँच्छु, म बाँच्नु चाहिँ कसैले छुन सक्दैन भनेर। यदि तँलाई 5-10 वर्षमा तैँले बाँचेर पनि कसैले छोएन भने हामी तेरो छोरीहरू, तेरो परिवारहरू, तेरो ज्वाइँहरूबाट हामी लिन्छौँ, हामी ज्वाइँहरूबाट हामी तिमीहरूको लिन्छौँ। तिमीहरूको खै प्रचण्डेको छोरी रेणु दाहाल, तँलाई लाल लाग्दैन? लाल लाग्दैन मतपत्र च्यातेर जितेर त हामी विजय हौँ भन्नलाई? ए भगवान्, यदि मैले माबाको मतपत्र च्यातेर गएर त्यहाँ भाषण दिनुपर्ने भने मैले लाजले मुख छोप्थेँ होला, छोप्दिनँ थिएँ। अझ म मेयर हो, ए यस्तो हो उस्तो हो भनेर तिमीहरू भन्छस् भने प्रचण्डे त मर्ला अरे, प्रचण्ड मरेपछि नि त त बाँच्दिस् नि त रेणु दाहाल होइन, होइन त त बाँच्दिस् नि त।
तँसँग के हामीले हिसाब किताब माग्दैनौँ? तेरो बाउले 17,000 मार्दाखेरि तैँले के गरेको थिइस्? तेरो बाउले एमसिसी भित्राउँछु भन्दै मुजी दुनियाँ नेपालीलाई भड्काउँदै हिँड्दाखेरि तँ के गरिरहेको थिइस् भनेर हामीले तँलाई प्रश्न गर्दैनौँ। यो कुराको उत्तर दिनको लागि तयार भयो। त मेयर भएर बसिछस् नि होइन? तैँले यदि तेरो बाउलाई सम्झाउँदिनस् भने, यदि तेरो बाउदाखेरि नेपालीहरूले होला एमसिसीले नेपालको हित गर्ला रे होइन, ल एमसिसीले नेपाललाई डेभलप गराउला रे, तर तैँले त हाम्रो जनताले के चाहन्छ भन्ने बुझ्नु पऱ्यो नि त। हामी चाहँदैनौँ, हामी कुनै पनि हालतमा एमसिसी नेपालमा भित्रेको हेर्नै चाहँदैनौँ, भएन। कुनै पनि भन्दा भन्दा पनि अब के भन्ने, युएनको गाडीहरू पुरा लाइन लस्कर लाएर हिँड्छन्। मैले यति भने नि अमेरिकनहरू यति बाठा छन् कि होइन, अलिकति हाम्रो जनजातिलाई के अरे नेपालीको त पिस किपिङ फोर्सहरू आर्मीहरू सुडानतिर हाइटीतिर गएर कतातिर गएर अनि कङ्गोहरूतिर गएर पुरा शान्ति स्थापना गर्छ नि होइन। त्यही सिलसिलामा चाहिँ यिनीहरूले के गर्न सक्छन् भनेदेखि हाम्रो देशमा हल्का अब हल्का आँधीबेरी आइदिने, हल्का अब जिस्काइदिने होइन, लडाइँ झगडा पारेर युएनलाई भित्रायो भने के गर्ने? नेपालमा त ल हुन्छ नि उनीहरूको आफ्नै पार्टी, यो पार्टी भन्दै झोले भने दसौँ हजार कार्यकर्ता जम्मा भएको छन्, यिनीहरूलाई नै ल तिमीहरू देशमा अलिकति आतङ्क मचाइदेऊ अनि हामी के अरे युएनको नाममा अनि त्यसपछि विदेशी शक्ति विदेशीहरूलाई अनि बन्दुक बोकाएर नेपाललाई शान्ति स्थापना गर्नुपर्ने हिसाबले हामी बोलाउँछौँ भनेर यिनीहरू लाग्न पनि सक्छन् के। त्यो चाहिँ सबै कुरा हटाउनु पऱ्यो नि हामीले होइन। क्लिनिङ हान्दैछु म त यहाँनिर। अब यस्तो अब अफिसमा काम गरिरहेको छु म होइन, अनि सरहरू आउनुभएछ। यस्तै छ गाइजै हो होइन। म चाहिँ कुनै हालतमा पनि अब नेपाललाई अब विदेशी भूमिमा विदेशी सेनाहरू आएर बुट बजारेको म हेर्न सक्दिनँ होइन। यदि तिमीहरू सक्छौ भने हेर होइन, तर मैले चाहिँ मेरो रूपमा मैले के गर्न सक्छु त्यो चाहिँ म गर्नेछु है। अब विदेशमा तिमीहरू गफ लागे जस्तो लाग्छ होला, हेर नि कति चिल्लो शरीर, ओ के अरे सडक छ, ओ my God, हेर इन्भाइरोमेन्ट कति राम्रो, हरियो परियो, अहिले विन्टरमा सब पातहरू झरे पनि होइन, कति मजा आएको देश छ कि। ल हेर आनन्दले गाडीहरू हेर, यो गाडी चढ्दाखेरि पैसा तिर्नु पर्दैन, महिनामा एकचोटि आनन्दले 400-500 यहाँको तिर्यो भने मजाले ट्राभल गर्न पाइन्छ कि। यस्तो खाले यति यति डेभलप गरेर राखेको छ नि। हेल्थ फेसिलिटीहरू पुरा ऊ छ यहाँ, फ्री छ हेल्थ फेसिलिटीहरू। तिमीहरूले जोसुकै रोग लागोस् भने, तिमीहरूको किडनी फेल होस्, तिमीहरूलाई चाहे एचआइभी नै लागोस् होइन, जेसुकै लागोस् सरकारले उपचार गर्छ होइन। हामी त अहिले यो तरिकाले हिँड्नुपर्ने हो नि देश। तर हाम्रो देशका नेताहरू चाहिँ के गर्ने, यस्तो कोरोनाको टाइममा पनि हजारौँ लाखौँ जनताहरूलाई जम्मा गरेर शक्ति प्रदर्शन गर्ने रे, थुक्क नामर्दहरू। शक्ति प्रदर्शन गर्ने टाइम हो यो कोरोनाको टाइममा, संसार लकडाउनमा बसिरहेको छ। तिमीहरू जनता के अरे सोझा सादा जनतालाई भेला बनाएर, कस्तो जनता भने जसलाई आन्दोलनमा गएको छन् उनीहरूलाई थाहा पनि छैन कि म किन आन्दोलनमा आएको छु भन्ने कुरा होइन। त्यही भएर म अझ पनि अब भिडियोलाई म धेरै लङ गर्न चाहदिनँ होइन। अन्तिममा म फेरि यही भन्न चाहन्छु, म तिमीहरूलाई विनम्रपूर्वक होइन, म प्रचण्डे, माधव कुमार नेपाल यिनीहरूलाई होइन विनम्रपूर्वक के म यही भिडियो देखाउने छु। यदि मैले तिमीहरूलाई कुनै दिन तिमीहरूलाई होइन, तिमीहरूले केही नराम्रो नै गर्यो, मेरो चित्त दुखायो होइन, हाम्रो चित्त दुखाएर मैले तिमीहरूलाई कुनै हिसाबमा यसरी नै यही टेबलमा यसरी नै तिमीहरूसँग बैठक गर्ने सोच छ मलाई, यसरी नै तँलाई मैले यसरी नै तँलाई मैले कुनै प्लान गरेर यसरी नै राखेर यसरी नै मोबाइल अगाडि राखेर तेरो मैले नङ निकाल्दै दारा थुत्दै तेरो औँला काट्दै म तेरो मुखबाट सब ओकाल्छु, बुझिस्? त्योभन्दा अगाडि म तँलाई बिन्ती, तैँले 17,000 मारिस् होला होइन, तैँले विभिन्न नेपालमा गरिस् होला, अब योभन्दा बढी नगरिदिनुहोस् के हजुर। अझै एमसिसी भित्राउने भनेर हामीलाई किन भोलिपर्सि तपाईँ मरेपछि त यो सब झमेलाहरू हामीले भेट्नुपर्छ, यो सब प्रब्लमहरूलाई हामीले फेस गर्नुपर्छ होइन, यो सब अब हामीले नै बनाउनुपर्छ नि त भोलि पर्सि होइन, किनकि तिमीहरू त रहँदैनौ। जस्तो अब गिरिजा प्रसादले के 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 गरेर गए होइन, अब कहाँ कहाँ के के बेचिसक्यो नि त, अब त्यो त भोलि पर्सि फिर्ता ल्याउने त हामीले हो होइन। अब तिमीहरू त ल्याउँदैन होला, पार्टी जय जय गरेर बस्छौ, त्यसको लागि त हामी लड्छौँ होला होइन, हाम्रो लागि गाह्रो नबनाइदिनुहोस्। अझै एमसिसी भित्र आएर हामीलाई गाह्रो किन भोलि पर्सि यस्तो हुन्छ। जबसम्म नभित्रिँदै गर्दाखेरि हामीले धेरै कुरा गर्न सक्छौँ। अब केही गरी एमसिसी भित्री हाल्यो भने भोलि पर्सि उनीहरूलाई पठाउन हामीलाई उनीहरूलाई हामीलाई मन परेन अरे, ऊ भयो अरे भने उनीहरूलाई फेरि फिर्ता पठाउन फेरि धेरै सङ्घर्ष गर्नुपर्छ। त्यसरी देशलाई खाल्टोमा नहालिदिनुहोस् होइन। अब हामी जस्तो मैले पनि अब पढाइ मेरो सकेँ विदेशमा, नेपाल आउँदैछु, अब नेपालमा के गरौँ भन्ने सोच छ होइन। तर नेपालको अस्तित्व यस्तो देख्दाखेरि कसले नेपाल जान मन लाग्छ यार? कतिजना देख्छ नेपाल विदेशमा, कतिजना फ्रस्ट्रेट भएको देख्छु होइन, के गर्ने विदेशमा, बरु म त यार यहीँ विदेशमा बस्छु, नेपाल त जान्न भन्छन् यार मान्छेहरू यार। तिमीहरूले त्यस्तो बनाइदियो कि नेपाल जस्तो यति सुन्दर शान्त ठाउँ, नेपालमा तिमीहरूले केही पनि गर्नु पर्दैन थियो कि सारा संसारको विदेशीहरू जो हुन्छ नि होइन, जो टेन्सनमा भइरहेको हुन्छन् काम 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 भनेर, उनीहरूलाई आनन्दले घुम्न आउने के।
मात्र रिल्याक्स गर्ने ठाउँ नेपाललाई हामीले बनाउनु पर्ने हो कि पृथ्वीमा। पृथ्वीको धेरै देशहरूमा घुम्यो होइन, मैले देखेको अनुसार चाहिँ कि जसरी थाइल्यान्डमा जो जो सेक्सबाट पीडित भएका छन् होइन, गर्न पाएको छैनन्, तिनीहरूले थाइल्यान्डमा गएर मजा लिन्छन् नि होइन। त्यसरी मेरो देश चाहिँ कस्तो खाले मजा हुनु पऱ्यो भनेदेखि पिसफुल के, आनन्द जाने, ट्रेकिङ जाने, खैरोहरू आउने, घुम्ने, यस्तो यस्तो गर्ने, यत्तिको भरमा चाहिँ हामीले नेपाललाई चलाउन सक्छौँ कि। त्यो धेरै ठुल्ठुलो कारखाना स्थापना गर्नुपर्ने, एक्सपोर्ट इम्पोर्ट गर्नुपर्ने, यस्तो पनि केही गर्नु पर्दैन कि नेपालको लागि है। त्यही भएर म पर्सनली तिमीहरूलाई अघि नै मैले के के शब्दहरू बोलेँ होला के के होइन, त्यसको लागि I'm very sorry है। तर त्यस्तो गर्न मलाई कृपया बाध्य नगर्नु होला। यदि कोही पनि नेपालीहरू तिमीहरूको अगाडि होइन, जो जो भन्छ नि भुक्ने कुकुरले टोक्दैन भन्छ नि होइन, तर म चाहिँ कस्तो कुकुर हो भनेदेखि भुक्छु पनि टोक्छु पनि, थाहा छ। टोक्नुभन्दा अगाडि भुक्नु पऱ्यो नि त, सम्झाउनु पऱ्यो नि त होइन। त्यही भएर मैले भुकिरहेको हो कि तिमीहरू यस्तो नगर, यस्तो नगर, यस्तो नगर भनेर मैले भुकिरहेको हो। अझ पनि तिमीहरू एमसिसी पास गर्ने, अझ ऊ गर्ने, इन्डियासँग मिल्ने, यो गर्ने, ऊ गर्ने, I don't like that यार, मलाई मन परेन, फक you, मलाई मन परेन। मेरो देशमा त्यही त, अब के भन्न चाहदिनँ है। कोही पनि झोलेहरू हुनुहुन्छ, कोही हुनुहुन्छ, तपाईँको कार्यकर्तालाई देखाइदिनु, भन्नुहोस् यो ज्योतिन्द्र थापाले चाहिँ के भनेको छ भने यदि एमसिसी भित्र्यो भने उसले ठेगान लाउँछ अरे तपाईँहरूलाई भनेको छ भनेर भन्नुहोस् होइन। म तयार छु भने नि, म तयार छु कि म तिमीहरूसँग भिड्नको लागि तयार छु, मेरो देशको लागि भिड्नको लागि म तयार छु, मेरो भोलि पर्सि आउने सन्ततिको लागि भिड्नको लागि तयार छु, हाम्रो उज्जवल भविष्यको लागि म भिड्नको लागि तयार छु, बुझिस्? यति हो, म योभन्दा बढी कुरा के गर्न चाहदिनँ। Thank you for listening है। जय नेपाल।